नेपाली नागरिकलाई सहज, सरल र प्रभावकारी राहदानी सेवा उपलब्ध गराउन परराष्ट्र मन्त्रालय र यस अन्तर्गत रहेको राहदानी विभाग प्रतिबद्ध रहेका छन्। राहदानीको प्रणाली हाल परिवर्तन भई यही 2083 असार 29 अर्थात् 13 जुलाई 2026बाट लाइभ हुने तय भएको छ। सोको तयारी मन्त्रालय र विभागबाट करिब पुरा भएको छ। तत्पश्चात केही समय अपेक्षित सामान्य प्राविधिक समस्या रहन सक्ने भए पनि राहदानी सेवा सहज, नियमित र सुचारु रहने अपेक्षा गरिएको छ। यस विषयमा विभागबाट 2083 असार 19 र असार 24मा सूचनाहरू जारी गरिएका छन्। यस विषयमा यहाँहरूको सकारात्मक कभरेज र प्रचार प्रसारका लागि हामी हार्दिक आभार व्यक्त गर्दछौँ। सरकारको नीति अनुरूप राहदानी सेवालाई समय सापेक्ष, भरपर्दो एवं प्रविधि मैत्री बनाउन र नागरिकलाई सहजै यो सेवा उपलब्ध गराउने दिशामा लिएका तीनवटा महत्त्वपूर्ण कदमहरूका बारेमा म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। पहिलो, राहदानी ऐन 2076को पहिलो संशोधनको विधेयकमा सर्वसाधारणको राय प्रतिक्रियाका लागि वेबसाइटमा प्रकाशन गरिएको छ। राय परामर्श एवं सहमतिका लागि कानुन, न्याय तथा संसदीय मामिला मन्त्रालयमा प्रेषित पनि गरिएको छ। दोस्रो, छापिएका राहदानीहरू शीघ्र सम्बन्धित जिल्ला र इलाका प्रशासन कार्यालयहरूमा पुर्याउनको लागि हुलाक विभागसँग सहकार्य गर्ने विषयमा 2083 असार 19 गते एक सम्झौता पनि सम्पन्न भएको छ। सोही दिनबाट उक्त सम्झौता लागू पनि भएको छ। त्यसैगरी जनमैत्री सेवा प्रवाह गर्ने नीति अनुरूप जुनसुकै जिल्लाबाट पनि राहदानी आवेदन दिन सकिने व्यवस्थाका लागि हाल आवश्यक प्रक्रिया सुरु गरिएको छ। अर्थात् जो जहाँ बसेको भए पनि नजिकको जिल्ला वा इलाका प्रशासन कार्यालयहरूबाट राहदानीका लागि आवेदन दिन सक्ने व्यवस्थाका लागि हाल काम भइरहेको छ।